हेलो हेलो साथीहरू, के छ त हालखबर? अनि आज पनि म आइसकेँ नयाँ दिनमा नयाँ भ्लग लिएर। अनि हिजो चाहिँ मैले ग्याप गरिदिएँ, अनि किन भन्दा टाइम त्यस्तै त्यस्तै भयो। अनि मैले चाहिँ अस्ति यो भाँडा राख्ने चाहिँ चाङ बनाएको थियो, अनि त्यो चाहिँ मैले बिचमा कटअप गरेर हालेको थिएँ भिडियो। तर मैले त्यो दिनको चाहिँ बेलुका रातिसम्म लागेर चाहिँ यो भाँडा राख्ने कुरा पनि बनाइसकेँ। तर यो फुटिरहेको छ ठाउँ ठाउँमा, सबै काटी हानेको। अनि आजबाट चाहिँ म एक्लै हुन्छु घरमा, सायद 5-6 दिनसम्म नै एक्लै हुन्छु। एक्लै भएपछि चाहिँ अलिक गाह्रो हुँदो रहेछ। मम्मी चाहिँ मामा घर जानुभयो, अनि बाको मुख हेर्ने दिन कि खै के भन्दै थियो कि, अनि मम्मी चाहिँ जानुभयो आज बिहान नै गएको। अनि आजबाट चाहिँ म एक्लै छु घरमा। अनि म घरमा एक्लै छु, त्यो भएपछि चाहिँ घरको ए टु जेड काम चाहिँ सबै मैले हान्नुपर्ने हुन्छ। खाना पकाउने सकाउने सबै। ल ल ल ल चरणमा हिँड, ल ल बाख्रा हिँड। अनि साथीहरू के गर्नु, यस्तै छ। ल ल ल ल ल ल ल ल, खोइ बाख्रा त हिँड्नु मनै गर्दैन। ए हिँड त तिमीहरू चरनतिर हिँड अब, ल हिँड। आज बाख्रा चर्नु पाउँछ त? आची कहाँ सुन्छ त नि यो बाख्रा? ओइ हिँड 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 हिँड, पर्खिने पर्खिने, यसलाई लैजाऊँ यसलाई लैजाऊँ यसलाई लैजाऊँ। ल अब हामी आमा छोरा चाहिँ अब जान्छु बाख्रा चराउनलाई साथीहरू। अनि मैले चाहिँ झोलामा घरको चाबी साबीहरू अनि त्यसपछि छाताहरू बोकेको छु। अनि घरमा चाहिँ कोही नभएपछि चाबीहरू चाहिँ राख्ने कुरा आउँदैन। एक साथ पानी खाइदिन्छु है त। अनि यो दिउँसो सुत्ने बानीले फेरि आज पनि नसुतौँ भनेको सुतिहालेछु। अनि सुतेको टाइममा चाहिँ भक्कु पानी परेछ, अनि बाटोहरू पनि सबै हिलो भयो। अनि कतापट्टि लाने काकी आज बाख्रा? अनि बाख्रा चाहिँ कहाँपट्टि लाने भनेर थाहा छैन, अब कतापट्टि हुन्छ। प्लास्टिक ल्याइन आज चाहिँ, हिजो होइन प्लास्टिक नल्याएको तपाईँले। अनि यो पारी चाहिँ घुर्केश डाँडा गाउँ चाहिँ पुरै छेक्यो छेक्यो देउराली डाँडा र कुहिरोले कोपानीतिर हुन्छ। अनि अब यहाँ प्लान हुँदैछ कतापट्टि बाख्रा चराउने भनेर, अझै पनि फिक्स भएको छैन। सो गाइजहरू यस्तै छ, कति भन्नु है, जहिले पनि भनिरहेकै कुरा हो। अब मेरो कामै बाख्रा चराउने, बाख्रा चराएको भ्लग हाल्ने हो डे टु डे। अब यस्तै छ, योभन्दा नयाँ नौलो टाइपको भिडियो मैले हाल्नलाई अझै टाइमै लाग्छ। सो जस्तो हो त्यस्तैलाई माया गरिदिनु होला भन्न चाहन्छु। हामी चाहिँ अब बाख्रातिर जान्छौँ, हेरौँ कहाँतिर जान्छ, कस्तो हुन्छ। ल है त साथीहरू, पानी चाहिँ पिरिपिरी परिरहेको छ अझै, पानी पर्दा पर्दै पनि गइरहेको छु हामी चाहिँ बाख्रा चराउनको लागि। अनि अहिले हामीले चाहिँ कुवापानी बारीमा चराउने भनेको बारी चाहिँ यतै वरिपरि हो। तर अहिले लास्टमा आएर कुरा के भयो भन्दा कुवापानी बारीमा त चराउनु हुन्न, बाख्रा त डाँडातिर लानुपर्छ भन्ने भयो सोल्टीहरूले। अनि अब त्यही भएर चाहिँ डाँडातिर लैजानु लागेको। हाम्रो याक्कु चाहिँ पुरै वनतिर दौडिरहेको छ है। अब यहाँबाट याक्कु निक्लिन्छ है। याक्कु ओ याक्कु बोल्दैन त छोराले। अनि साथीहरू, अनि गाउँतिर चाहिँ बबालै पानी परिरहेको छ। अनि अब त्यस्तो ब्याड न्युज चाहिँ कसैलाई नपरोस्, कसैको लागि नआओस्, कसैले सुन्न नपरोस् भन्न चाहन्छु। अनि आज चाहिँ काउले भन्ने ठाउँतिर चाहिँ, काउले हात्तीबाङ त्यो साइडतिर कुन साइडतिर चाहिँ बबालै पानी पऱ्यो जस्तो लाग्यो कि। अनि रिग्री खोला चाहिँ बबाल रातो भयो क्या आज चाहिँ, यताबाटै देख्छ होला हौ राम्रोसँग। ल हेर्नुहोस् त, रिग्री खोला यस्तो रातो भएर आयो क्या होइन, यस्तो रातो भएर आएको छ यस्तो। अनि आज चाहिँ पानी ठुलै परेको रहेछ भनेर थाहा भयो, म त सुतिहाल्यो। अनि हिजो पनि फेरि हिजो के ढाँट्नु होइन, हिजो म चाहिँ क्यारम बोर्ड खेल्न गएको थिएँ मासतिर केटाहरूसँग। अनि केटाहरूसँग क्यारम बोर्ड खेल्दा खेल्दै राति 12:30 बजीतिर सायद त्यस्तै भएको थियो होला, त्यतिखेरतिर आएको हो म चाहिँ। अनि त्यही भएर चाहिँ निन्द्राहरू अलिक पुगिरहेको थिएन। अनि बिहानै उठाइदिनु भयो मम्मीले, 7 बजी ट्याक्र्याक्क उठेँ। अनि ट्याक्र्याक्क 7 बजी उठेर अनि त्यसपछि यताउता गरेर अनि म चाहिँ 8 बजीतिर चाहिँ घाँस काट्नु गएको थिएँ। घाँस काटेर अनि 8:50तिर आइपुगेको थियो होला, 8:50तिर आइपुगेको थियो कि त्यस्तै टाइम थियो भनौँ न एउटा टाइम। अनि त्यतिखेर आएर अनि त्यसपछि यसो अनि मुखसुख धोएर अनि भात बसालेँ। अनि भात तरकारी पकाएर चाहिँ यसो एक सर्ट पब्जी हानिदिउँ न त भन्ने मन भएको थियो कि स्टार्ट गरिसक्नु लागेको थियो मैले। अनि गाउँको चाहिँ एउटा दाजु आउनुभयो। अनि दाजुले चाहिँ कपाल काट्ने मेसिन ल्याएको रहेछ कि। अनि दाजु चाहिँ भर्खर विदेशबाट आएको कि, अनि उसलाई चाहिँ कपाल काटिदिएँ मैले। अनि ब्रस कटिङ स्याप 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 हानिदिएँ, आर्मी कटिङ भनौँ न, त्यसरी हानिदिएँ। अनि त्यसपछि उसलाई काट्दा काट्दा फेरि अर्को पुस्ने नै आउनुभयो। त्यहाँदेखि त्यो पुस्नेलाई चाहिँ जिरोमा हानेर पठाइदिएँ। त्यसपछि खाना खाइदिएँ। अनि त्यस्तै 10:30 11 बजिसकेको थियो कि खाना खाँदा चाहिँ। अनि खाना खाएर चाहिँ सुत्दिएको, ठ्याक्कै 2 बजीसम्म सुत्दैछ म। अन्त दिउँसो सुत्ने बानी त ठिक होइन भनेर भनिरहेको, तर कसरी छुटाउने भन्ने कुरा हो। गफ गर्दा गर्दै म चाहिँ डाँडातिर नै आइपुग्नु लागिसक्यो अब है। सधैँ यस्तै मेरो भिडियो चाहिँ जसले फुल वाच हेर्छ नि उसले चाहिँ सबै थाहा हुन्छ कि यो बाटो जान्छ, यो बाटो गयो भने यता पुग्छ, यता गयो भने यता पुग्छ, यो गाउँको नाम यो, यो ठाउँको नाम यो, यो कहीँ जानुपर्ने कि उनीहरू जानुपर्छ कि उनीहरू जानुपर्छ, सबै थाहा हुन्छ होइन। सो यस्तै छ, अब जस्तो छ त्यसमा रमाइरहेको छु साथीहरू होइन। जे होस् सबैजना सपोर्ट चाहिँ हानिदिनु पऱ्यो है ल, सबैजना सपोर्ट हानिदिनु पऱ्यो। अनि मैले अघि नै भनिसकेँ, म चाहिँ अब 4-5 दिनसम्म चाहिँ एक्लै हुन्छु। अनि मम्मी चाहिँ सायदै अब तिज पनि मनाउन सक्छ मामा घरतिर नै। अनि त्यो हुँदा चाहिँ अब भाइ पनि मामा घरतिर छ। अनि हाम्रो चाहिँ काकाको घरहरू चाहिँ सबै त्यतै हो। हामी 4-5जना हो। बुवाको भाइ चाहिँ दाजुभाइ 4जना, 3जना सबै तलतिर चितवनतिर अलि यहाँभन्दा अलिक सुविधा भएको ठाउँतिर चाहिँ बस्छन्। अनि हामी मात्रै हो कि गाउँमा। अनि हाम्रो मामा घर र अनि हाम्रो ठुल्बा काकाहरूको घर चाहिँ एउटै गाउँ हो। अनि मम्मी चाहिँ त्यहाँ जानुभएको छ आज। अनि कहिले आइपुग्छ भन्ने कुरा चाहिँ ठ्याक्कै फिक्स छैन। सो त्यतिखेरसम्म चाहिँ मम्मी आमा छोराले जे जे काम गर्थ्यो त्यो सबै मैले एक्लै गर्नुपर्ने हुन्छ। सो त्यही हो, यताउता मेलासेलाहरू चाहिँ छैन, घाँस काट्ने, खाना बनाउने, खाने, अनि त्यसपछि बाख्रा चराउने काम हो। सो अब गर्छु, सकेसम्मको गर्छु, अब पऱ्यो गर्नलाई होइन। ए यतापट्टि यस्तो भइरहेको थियो, आहा मजा आएन त। अनि रुगा लाग्ने बानी चाहिँ लास्ट खराब छ मेरो। अनि भरेबाट त म एक्लै हुन्छु घरमा, गाह्रो छ नि, गाह्रो होइन धेरै गाह्रो छ मलाई। केही छैन साथीहरू, कहिले गाह्रो कहिले अप्ठ्यारो, कहिले सजिलो, कहिले सुख कहिले दुःख जिन्दगीमा भइहाल्छ होइन। दिन दशा नलागोस् त्यही हो जिन्दगीमा। हाम्रो काकी चाहिँ बाख्रा धपाउँदैछ, तँलाई सुनेन म आफै धपाउँछु। याकु याकु ओइ, अब यो याकु कहाँ जाने हो आज नि? यो बर्डरतिर जाला जस्तो छ। ल साथीहरू, हामी चाहिँ डाँडातिर आइपुगिसक्यौँ। अब यहाँबाट चाहिँ एउटा यस्तो चट्ट परेको भ्यू हेर्दैछु नि त साथीहरू। यहाँ आइसकेपछि मैले जहिले भ्यू देखाउने चलन छ होइन। अनि चट्ट आएर हेरेँ मैले एकचोटि। ल यस्तो छ आजको डाँडाको अवस्था, यस्तो छ। अनि यतापट्टि यस्तो छ। यो बाख्रा त चरहनमा पुग्नु पाउँदैन क्या हो काकी, चरहनमै पुग्नु पाउँदैन क्या बाख्रा। ऊ पानी त पर्नु लाग्यो। लाएर लाएर ओइ कहाँ जानुले भन्दा यता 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 ओइच पानी त एक सर्टमा त खाइ भ्याउँदैन। ह ह ह। ल काकी र दिदीले चाहिँ फिटिक्कै हेर्दैन भन्यो मलाई। ए लामखुट्टेले टोक्यो हौ। तपाईँहरूले कतापट्टि लाग्यो? यतै लगाइदियो बाख्रा। ए छ अब कति बाख्रा कता कता पुग्छ। अनि हामी चाहिँ बाख्रा उन्दै लान्छौँ है गाइजहरू। ल ल। अनि बिस्तारै हामी चाहिँ आफूले जहाँ लाने भन्यो त्यहीँ लान्छु। हामी सुड्डीहरूको कुरा नसुन्ने आज जिन्दगीमा। चट लाएर अरिङ्गल भेटेको भएदेखि अरिङ्गल पोल्नु हुन्छ, के गर्नु। यतातिर भएको अस्ति नै देखेको अरिङ्गलहरू सबै पोलेर खाइदिइहाल्यो पापीहरूले। अनि हिजो चाहिँ बाख्रा पनि धेरै देखेको थियो, अनि आज चाहिँ बाख्रा पनि थोरै छ। अहिले ठुली आमाले पनि ल्याउँछ होला, त्यसपछि फेरि सँगै मिसाइहाल्छ हामीले। सो गाइजहरू हामी चाहिँ वनमा पुगिसक्यो। अब हेरौँ के हुन्छ, बाख्रा कतापट्टि लान्छ, त्यसको चाहिँ च्याट लगाएर फुटेजहरू निकाल्छु म। ल साथीहरू हामी चाहिँ सिली भन्ज्याङ आइपुगिसक्यौँ। अनि काकीले चाहिँ भन्नुभयो कि म चाहिँ बाख्रा लिएर उतै जान्छु, अनि तँ चाहिँ यहाँ छेक भनेर भनिरहेको छ। अब म चाहिँ यहाँ एक्लै बाख्रा छेकेर बस्नुपर्ने हुन्छ। काकी चाहिँ उतै जा, तपाईँ घाँस काट्ने हो र आज? ल म यहीँ बस्छु है त। अनि म चाहिँ आज यहीँ बस्नुपर्ने भयो। अनि काकी चाहिँ टक्क लगाएर बाख्रा लिएर जान्छन्, अनि बाख्रा सँगसँगै आउँछन्। अनि मैले चाहिँ यहाँबाट बाख्रा कट्नु चाहिँ दिनु भएन। सो गाइजहरू म बस्ने ठाउँ चाहिँ यस्तो छ, यस्तो छ ल हेर्दै आउँदा। अनि यस्तै छ, पिरिरिरी पानी चाहिँ अघिदेखि परिरहेको हो। अनि ल हेर्नुहोस् है हाम्रो बाख्रा चराउने वनहरू जङ्गलहरू चाहिँ यस्तै हो। म चाहिँ यहाँ करिबन करिबन कति भने म 3 महिना साढे 3 महिना पुगिसक्यो यही वनमा चाहिँ उता उता गर्ने, हिँड्ने, भिडियो बनाउने, ब्लगहरू चाहिँ प्रायः जस्तो यही वनभित्रै बनिरहेको हुन्छ मेरो। सो यो वन चाहिँ दामी छ जस्तो सुकै भए पनि होइन। यही वनमा चाहिँ मेरो बाल्यकाल बित्यो। बाल्यकाल पछिको बिचको ग्याप पछि फेरि अहिले फेरि हुन्छ नि यो अवस्था अहिले भइरह नि, प्रेजेन्ट भइरह नि हजुरको अगाडि। यो अवस्था फेरि मेरो यही जङ्गलमा बित्दैछ होइन। राम्रो भइरह कि नराम्रो भइरह त्यो त मलाई थाहा भएन जिन्दगीमा होइन। अब राम्रो होस् जे जस्तो भयो भने। यतापट्टि हेर्नुहोस् त ल। अनि मम्मी चाहिँ आज मामा घर जानुभयो कि, अनि हाम्रो मामा घर चाहिँ ठ्याक्कै यो उज्यालो भएको सिधाको तल्लो पर्छ क्या, सिधा तल्लो पर्छ क्या। यो बाटो हिँडेर गयो भने चाहिँ 3-4 घन्टा लाग्छ। अनि हामी चाहिँ पहिला प्रायः जस्तो चाहिँ हिँडेर जान्थेँ, अनि आजकल चाहिँ गाडी आयो नि त। अनि गाडी आइसकेपछि चाहिँ खासै हिँड्न खोज्दैन, गाडीमा झुन्डेर भने पनि गाडीबाट जाने भन्ने चाहिँ कुरा हो होइन। त्यस हाम्रो मम्मी चाहिँ अहिले चाहिँ मामा घर जाने तयार भइसक्यो होला, भरतपुरतिर हुनुहुन्छ होला सायद। अघि भर्खर कल आएको थियो, अनि तैँले भात पकाइस्, तैँले खाना खाइस्, तैँले घाँस काटिस् भन्दै थियो। अनि अब मेरो कामै त त्यही, मैले त्यो कामभन्दा अरू के गर्छ र होइन। अनि त्यसपछि भनिसक्यौँ सबै कुराहरू, बेलुका पनि कल आउँछ होला। सो यस्तै हो। अनि अब जोसुलाई घरको चिन्ता हुन्छ नि त होइन, अब ऊ भए जस्तो हुँदैन, त्यही भएर हो। अनि अब चाहिँ म यहाँ चुपचाप लागेर बस्छु, अब गीत हेरेर बस्छु, गीत सुनेर बस्छु होइन। अनि त्यति निखेरसम्मको लागि चाहिँ म सरी। अनि भिडियो चाहिँ कन्टिन्यू नै हुन्छ है, कन्टिन्यूली चलिरहेको हुन्छ भिडियो। यति भन्दाखेरि मैले इन्ड गरेको चाहिँ हुँदैन साथीहरू। ल उताबाट पानी परिहाल्यो, से तारा हुँदै आयो पानी। आमा ओइ आज त बडो जुम लियो यार फोनले। यो चाहिँ उबरदाङगढीको ट्याक्कै टुप्पी, यो चाहिँ उबरदाङगढीको टुप्पी हो, दरबारको टुप्पी। खतरा भाइरल ठाउँ हो नि यो। हाम्रो पनि यो इच्छाकामना गाउँपालिका छ, त्यता चाहिँ 7 पर्छ होइन। 7 नम्बरमा चाहिँ बब्बाले हो त्यो उबरदाङगढी चाहिँ। अनि इच्छाकामना यतापट्टि पर्ने भयो। अनि लामो झर्ना पनि हाम्रै रोड हो त्यो त, हामीले पिसाब फेरेको नि लामो झर्ना बन्ने हो कि।
हामीले माथिबाट पिसा फेरेको फेरेको जम्मा हुँदै जम्मा हुँदै जाँदा चाहिँ लामो झर्ना बनिने कि खासमा त्यस्तो हो कि होइन, जे भने पनि भयो। म चाहिँ यहाँ बस्दै थियो साथीहरू होइन, हेर्नुहोस् न पानी पनि पिरिरी परिहाल्यो अनि बादलले पनि यस्तो दिइसकिदियो हेर्नुहोस् त। अब भयो त यहाँनिर उताबाट मस्त पानी पर्दै थियो, सेतो देखेको त सबै पानी हो। अब हेर्नुहोस् है हामी अब कुन अवस्थामा हुन्छ होला, कुन अवस्थामा पुग्छ होला केही थाहा छैन है। हेर्नुहोस् है चारैतिर यस्तो छ, यस्तरी हेर्नुहोस् त है, ल ल हेर्नुहोस् त, ल ल अब के हुन्छ यहाँनिर होइन, हेरौँ अब होइन। यस्तो पानी पर्दैछ, यताबाट यस्तो कुहिरो पर्दैछ, जहाँतैबाट अब ठुलो पानी पर्दैछ। लास्ट गाह्रो हुने भयो आज पनि होइन। सो अब चाहिँ बेलुका चाहिँ बाख्रा नल्याए पनि हुन्छ जस्तो लागिसक्यो मलाई चाहिँ। अबदेखि बरु दिनमा दुई बारी तिन बारी घाँस काटिदिने होइन, बाख्रालाई पनि टन बनाएर राखिदिने होइन, बाल होइन नि होइन। त्यसपछि बाख्रा मस्त बाँधेर बस्दिने क्या। मलाई त्यस्तै सोच आइसक्यो दिमागमा फेरि। अब यस्तरी अनि बाख्रा ल्यायो, ल्याएको एक घन्टा भएन, आधी घन्टा भएन, अनि बाख्राहरू अनि सबै अनि फेरि घर फर्केर जानु रमाइलो भएन नि त। चर्न पऱ्यो, चर्न पऱ्यो, चर्न पाउनु पऱ्यो। अब यो दिनले यस्तो पाप गरिसक्यो अनि लास्ट पापी दिन भयो नि त। यता हेर्नु त यो सेतो अघिसम्म मैले यो उपरदाङगढी भन्दै थिएँ नि, यो बाटो परेको चाहिँ यो पुरै सेतो चाहिँ पानी नै हो कि। अनि त्यसपछि मैले अस्ति नै भिडियोदेखि पनि भन्दै आएको हो कि यता उपरदाङगढीबाट परेको पानी चाहिँ 100% पर्छ के। अब त्यो भएपछि ल हेर्नुहोस् त अब हाम्रो हालत के हुन्छ, यो पानी पनि परिसक्यो सानोतिनो पेटेटे छाता कराएको सुन्नु है। ल यत्रो पानी त परि नै सक्यो। अब यत्रो पानी अब आधी घन्टा एक घन्टा जति पऱ्यो भने नि हामी लुछुरुक्कै भिज्नेवाला छ, बाख्रा पनि चर्दैन यस्तै पानी परिराख्यो भने। अनि के गर्नु त अब होइन। अब ठुलै पानी पऱ्यो भने चाहिँ फेरि हामी फेरि फर्केर घर जाने काम बाहेक अरू केही छैन। घरमा जाने अनि बिहान काटेको घाँस फेरि बाख्रालाई हालिदिने अनि बस्ने, त्यही हो काम होइन। हेरौँ अब पानी चाहिँ नपरोस् भन्ने हो, ठिक छ पानी नपरोस् जहाँसम्म लाग्छ, तर यो दिनले चाहिँ पानी पर्छ नै भनिरहेको छ। लेट्स हेरौँ के हुन्छ अब। हेलो साथीहरू, भर्खरसम्म चाहिँ पानी पर्दै थियो यतातिर, अहिले चाहिँ पानी बसिसक्यो अनि दिन चाहिँ नराम्रो नै छ, दिन त्यस्तो खास चाहिँ खुलेको छैन, यतातिर यस्तो भइरहेछ। अनि भर्खरसम्म चाहिँ मस्त पानी पर्दै थियो, अहिले चाहिँ पानी जे होस् अलिअलि बस्यो, मजा आइरहेछ, जाडो जाडो भयो अहिले त। दिन उक्रेको भइदियो अहिले टक्क घाम लागेर गर्मी भइरहेको थियो कि, अनि तर अहिले त दिन उक्रेको छैन नि त, त्यही भएर चाहिँ जाडो जाडो छ। म चाहिँ गीत सुनेर बसिरहेको छु, क्यान्डी क्रस खेलिरहेको छु, यस्तै छ। अब के गर्नु, टाइम पास त गर्नु पऱ्यो नि त होइन। मेरो छाता चाहिँ यतातिर छ। ल यस्तो भइरहेको छ। अब चाहिँ अब एक घन्टा भयो, एक डेढ घन्टा पुग्नु लाग्यो बाख्रा ल्याएको होइन। सो अब बाख्राहरू पनि अब बिस्तारै बिस्तारै आउने बेला भयो, किनभने बाख्रा धेरै टाइम चढ्दैन। अहिले भनेको 2 घन्टा 2.5 घन्टाभन्दा बढी चढ्दैन। मलाई चाहिँ यहाँ केले टोक्यो टोक्यो अरे, एउटा लामो खालको आएको थियो कि अरिङ्गल जस्तो, अरिङ्गलै हो त्यो, अरिङ्गल होइन त्यो सायद के जाति हो, राति आएर टोक्दियो कि मलाई पेटमा, यत्रो रातो भएको कि। सो अनि अब यस्तै चलिरहेछ। अब फेरि पानी पर्न चाहिँ लागिरहेको छ, पानी चाहिँ नपरोस्। अहिले चाहिँ खासै ठुलो पानी चाहिँ परेन, पानी चाहिँ परेकै हो, पानी चाहिँ खासै ठुलो चाहिँ परेन। ल त्यो चाहिँ खुसीको कुरा हो। ल साथीहरू, बाख्रा चाहिँ चरिरहेको छ, जे होस् बाख्रालाई घाँस काट्न परेन अर्को एक्स्ट्रा, नभए फेरि अर्को घाँस नै थप्नु पर्ने हुन्थ्यो बाख्रालाई। सो लक्की डे आज है। ल यस्तो लामखुट्टेले टोकेछ कसम। ल साथीहरू, म चाहिँ त्यहीँ छु अहिलेसम्म। अहिले चाहिँ अघिदेखि चाहिँ पानी परिरहेको छैन, अनि त्यसपछि अब चाहिँ बेलुका बेलुका आउने टाइम भयो। अब एकछिनमा चाहिँ बाख्रा लान्छु होला हामीले, बाख्रा चाहिँ उतैतिर छ। अहिले चाहिँ काकी पनि अनि ठुलामा पनि मिलेर बाख्रा उतातिर लगेको छ। अनि दिन चाहिँ यस्तो भइरहेछ, म चाहिँ त्यहाँ बसेको पानी पर्दा होइन। अब चाहिँ हामी घर जान्छौँ एकछिनमा, अनि त्यसपछि के कसो हुन्छ भन्दा पनि म खासै त्यस्तो डिटेल भिडियो चाहिँ बनाउँदिनँ डिटेलमा होइन। अब घर जान्छु, घर गएपछि मेरो भिडियो इन्ड हुन्छ। तर अहिलेको लागि चाहिँ म गीत सुन्दै बसिरहेको हो, फिल्म हेर्दै बसिरहेको हो, केही छैन कामै। अब भ्लगलाई मात्रै कन्टिन्यू गऱ्यौँ भने पनि 2-3 घन्टाको भ्लग हुन्छ होइन। अब त्यस्तोहरू त बनाउनु भएन नि त होइन, एडिट गर्नु झ्याउ हाल्नु झ्याउ सबै कुरा होइन। गाउँमा नेट हुन्न, कहिले कहिले लाइन हुन्न, लाइन हुँदा नेट हुन्न, नेट हुँदा लाइन हुन्न, प्रब्लमै प्रब्लम। हल्का जाडो भए जस्तो भइरहेछ, केही छैन साथीहरू, त्यस्तै हो ल है त। साथीहरू हामी चाहिँ अब फाइनली घर जाँदैछौँ होइन।
अनि घर जाने बेला पनि पानी परिहाल्यो। पानी त आज मस्त पऱ्यो है। अनि अब के गर्नु, भिजेर नै जानुपर्ने भयो। अब याकु पनि भिज्दै हिँडिरहेको छ। अनि म चाहिँ यहाँ छाता ओढेर गीत सुन्दै हिँडिरहेको छु।